दाइ जस्तो यहाँ त बल्छी धुर्बे र राजु मास्टरको त पानी बाराबारै भयो, त्यही भएर आज चाहिँ शुभ मुहुर्तमा आउनु भएन भन्ने न्युजहरू छ्याप छ्याप चाहिँ आइसकेका छन् होइन?
होइन, त्यस्तो होइन, त्यो न्युज त आउनु पायो होइन।
न्युज त अब के के
अब त्यो कसैको दिमागमा के कुरा आउँछ भन्न त पायो, तर न्युज आउँदैमा न्युज आइ नै सकेको रहेछ।
आइसक्यो।
इन्टरभ्यू दिँदा दिँदै उता बहिनीको मोबाइलमा के आएछ फिल्मको?
पानी बाराबार आएन नि राजु मास्टर।
होइन, मेरो बल्छीलाई एकदमै शुभकामना छ, मैले फोनमै भने, रेकर्ड पनि छ होइन।
दाइकोबाट फोन गरिदिनु है क्या हो?
होइन अहिले फिल्ममा होला,
अहिले बिजी हुनुहुन्छ, ठिक छ, ठिक छ, तर सम्बन्ध राम्रो छ यता।
तर त्यस्तो त्यो कुरामा हामी गएर टाइम वेस्ट नगरौँ, किनभने किन त्यो बेकार छैन, राम्रै छ भनेपछि सिद्धि भयो नि त्यो।
हो एकदम। दर्शकहरूलाई के चाहिँ अवगत गराउँछ भने राजु दाई र बल्छी धुर्बेको सँगै अन्तर्वार्ता छिट्टै हामी छिट्टै चाहिँ त्यो गरौँला।
एकदम स्योर, त्यो चाहिँ एकदम 100% स्योर।
त्यही हो कि जस्तो अब मेरी बासेसँगै खेलेको, जुठेसँगै खेलेको, हल्का रमाइलो खेलेको मान्छे सँगै यसरी जोडिएको जोडी मान्छे छुट्टेर सकस बनाउन थाले, अलि फेरि छुट्टेर अन्त्य गर्न थाले भन्नेको यो दर्शकहरूको माया पनि हुनसक्छ दाइ होइन। पानी बाराबार झगडै पऱ्यो क्या दुईजनाको, पाइयो, सोध्न पाइयो दर्शकहरूको माया।
किनभने सोध्न त पाइयो।
किनकि किन पनि हो भन्दाखेरि तपाईँहरू दुईजना फेरि पनि काम गर्नुहोस् न, तपाईँहरू दुईजना भएको राम्रो लाग्छ हामीलाई भन्ने नै माया हो।
हो सही।
यो सम्भवतः पनि हुन्छ नि।
किन नहुनु भने, किन नहुनु, त्यो नहुने भन्ने नै हुँदैन कि। दसैँमा म मूल घर जान पाउँदिनँ र आफ्नो भने, अनि हल्का रमाइलो बाबु म आउँदैछु है भन्न नपाउनु पाइहाल्छ त, त्यो ठुलो कुरै होइन। यति के हो भने उही मैले अहिले भने जस्तै हो, सीताराम दाई र केदार दाईको पनि लोटा खस्या हो, अनि आवाज चाहिँ बम पड्क्यो भन्ने गयो भने जस्तै हो। तर केही समस्या केही पनि छैन, हामी छुट्टिएका पनि छैनौँ, झगडा परेका पनि छैन। र कुनै दिन बल्छीले मेरो दाइसँग झगडा परेको छ भनेर न्युज लेखेको बोलेको सुन्नुभयो भने मलाई ल्याउनुहोस्, म त्यहीँ फोन गर्छु, बाबु तेरो मेरो त झगडा परेर त्यस्तो बोलेको थिइस् र भन्छु, उसले होइन दाइ भन्छ, सिद्धिको होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै।
होइन, यो तपाईँले एक्जाम्पल अघि नै दिइसक्नुभयो, कहिलेकाहीँ लोटा खस्छ त्यसलाई बम पड्किन्छ। अब यो
अनि फेरि अलिअलि यतिको अलिअलि यसो अलिअलि त यो आउनु पनि पर्छ कि, नत्र त हराइन्छ नि फेरि होइन। राजु मास्टर कहाँ हो कहाँ ए छ र भन्ने हुन्छ, ए सिरियल आउँदैछ, अलिअलि यस्तो हल्लाखल्ला भएको राम्रो।
जस्तो बल्छी दाइ र तपाईँ यति धेरै मिल्नुहुन्छ होइन, सँगै सहकार्य गरिराख्नु भएको, कहिलेकाहीँ चाहिँ केही केही कुराहरूमा दाजुभाइमा त कहिलेकाहीँ खटपट त हुन्छ नि त होइन, दुईजनाको चाहिँ कहिलेकाहीँ केही केही कुराहरूमा झगडा पर्छ कि पर्दैन अथवा कतिको म्यानेज गर्नुपर्छ?
अब झगडा परिहाल्यो भने धेरैको गुनासो, धेरैजनाले भन्ने चाहिँ पैसाले छुट्या होला, पैसा कमाए यिनीहरू, अब पैसाले यिनीहरूलाई माते, पैसाले यस्तो छ।
छ त्यो कुरा छ।
पैसा राजु मास्टर बल्छी धुर्बेले कमाए भन्नलाई राजु मास्टर बल्छी धुर्बेले कतिजनालाई रोजगार दिएका छन् भन्ने पनि हेर्नुपर्छ। हाम्रो पछाडि जस्तै बल्छी धुर्बे र राजु मास्टरले लगभग हामी 105 जनाको हाराहारीमा हामीले कलाकार र टेक्निसियनलाई हाम्रो तर्फबाट पालेका छौँ त नभनौँ, तर हामीले हरेक महिना होइन कलाकारलाई पारिश्रमिक बुझाउनुपर्छ र बाँचेको रहेको हामीले खाने हो। तर बल्छी धुर्बे र राजु मास्टरले मात्रै कमाए भन्ने आउँछ कि बजारमा, त्यो चाहिँ होइन। 1 लाख रुपियाँ मैले कमाएँ भने आधा लाखभन्दा बढी त कलाकारलाई बाँड्नुपर्छ होला। अब बाँकी रह्यो 50,000, 50,000ले काठमाडौँमा कहाँ के चल्छ जिन्दगी भने होइन।
अझै मात्र शुभ मुहुर्त भयो गोबर गणेशको होइन, हाम्रै सर्कलकै, हामी आफ्नै मान्छेको दाइको होइन, मरिचमान दाइको, बल्छी दाइको।
एकदम एकदम
अब यसमा चाहिँ अब तपाईँले सकिन्छ कि अथवा होइन्छ कि फिल्मतिर घुमिन सकिन्छ कि भन्ने एउटा हिन्स मात्रै गर्न खोज्नुभयो। अब के पनि भनिन्छ, के पनि बुझिन सक्छ भने किन त सँगै काम गरेको मान्छे गोबर गणेशमा लागेर राम्रो झन् खतरै प्रोजेक्ट निकालेर चाहिँ दर्शकहरूलाई फेरि मानस पटलमा बस्न सफल बनाउनु भएको भए पनि हुन्थ्यो। जसरी दिपक दाईहरूले गर्नुभएको छ, दिपाश्रीहरूले गर्नुभएको छ, जसरी चाहिँ नि सकिगनीको टिमले गर्नुभएको छ, तपाईँहरू चाहिँ किन छुट्टिनु भएको भन्ने पनि यो तर्खरमा आउन सक्छ दाइ, किन जोडिनु भएन?
होइन। मलाई चाहिँ कस्तो लाग्छ भने गल्ती भनेको अर्काकोबाट सिक्यो भने फाइदा हुन्छ रे, आफ्नो गल्तीबाट सिक्न थाल्यो भने महँगो पर्छ रे। मैले कान्छालाई के भनेको थिएँ बल्छीलाई भने, बाबु अलि बेला भएको छैन कि भनेको थिएँ। होइन त अब कहिले हुन्छ त बेला, उसको कुरो पनि सही हो फेरि, कहिले त अब बेला, अब त कहिले त दाइ भन्थ्यो। अनि मैले सल्लाह गरेर एक दिन कफी खाँदै, बाबु तँ बना नि त एक फेर, तँ बना, तेरो कहाँ कहाँ गल्ती हुन्छ म हेर्छु, अनि त्यो गल्ती म किन दोहोऱ्याउनु होइन।
ओके,
अब त्यो उसको गल्तीमा त उसले जति गल्ती गर्छ, जहाँ जहाँ जस्तै प्रोडक्सन चार्जहरूदेखि लिएर लोकेसनदेखि लिएर कलाकारलाई कसरी म्यानेज गर्नेदेखि हरेक कुराहरू त उसले त विचार पक्कै कहीँ न कहीँ त मिस्टेक हुन्छ नि। घर बनाउँदा पर्फेक्टली हुँदै हुँदैन, कहीँ न कहीँ यहाँ सिपेज भएछ, ला यस्तो गर्नुपर्ने छ यार, यहाँ पेटी हाल्नुपर्ने छ भन्ने हुन्छ नि भने जस्तै। अनि उसले गर्छ, मैले हाँसेरै भने फेरि उसले गर्छ, उसले गरेपछि अनि फेरि हामी उसको सुटिङ सकिएपछि म उसलाई डेट दिइसकेको छु, बस्ने डेट, ल है बाबु चिया खाएर बस्नुपर्छ हुन्छ दाइ भनेको छ। त्यसपछि कहाँ कहाँ गल्ती गरिस् त भाइ भन्छु, यहाँ यहाँ चाहिँ गल्ती गऱ्यो भन्छ। त्यसपछि अनि फेरि मिलेर गरे नि गरिन्छ, सिङ्गल गरे नि गरौँला, तर त्यो गल्ती चाहिँ अनि मेरो पैसाले दोहोऱ्याउँदिनँ कि होइन।
पक्कै पनि पाठ पनि हो नि त।
त्यही भएर अर्काको गल्तीमा फ्रीमा सिक्नु पाइन्छ अरे कि, आफ्नो गल्तीलाई पैसा तिर्नु पऱ्यो भने महँगो पर्छ।
तपाईँ मास्टर हुनुहुन्छ तर यतिखेरलाई चाहिँ मास्टर ऊ बन्दै हुनुहुन्छ होइन दाइ? अब यति राम्रो सम्बन्ध छ क्या बल्छी दाईसँग, तपाईँ यति मिठो कुरा गर्नुहुन्छ, बिहानै पनि फोन गर्नुभयो, फोनमा कुरा गर्नुभएको छ, बोल्नु भएको थियो,
होइन, उसले बोलाएको थियो दाइ लौ न भन्थ्यो, म चाहिँ बिरामी बिरामी पनि थिएँ, मैले अघि नै भनेँ अलिकति औषधि खाइरहेको छु।
आज व्यस्त पनि हुनुहुन्छ।
अनि मेरो आज फेरि मेरी बासे यत्रो वर्षपछि अब कमब्याक हुँदैछु होइन, अब यहाँ एडिटमा छोड्न नि मिलेन, आज अलिकति फिनिसिङ गरौँ। अनि उनीहरूको धेरै टाइम होइन, त्यो 1-2 घन्टाको कुरा थियो। कान्छा म शुभकामना यहीँबाट फोनबाटै दिएँ भन्छु, अहिले फेसबुकबाट पनि दिने तयारीमा छु, फोटोसोटो हालेर सबै कुरा तयारी गर्छु। जस बजारमा बल्छी र राजु छुटे भन्नेहरूलाई चाहिँ सबैजनालाई हामी छुट्या छैनौँ, धेरैचोटि भनिसकेको छु। उही कस्तो हुँदो रहेछ भने नछुटे भए काम किन सँगै नगरेको त होइन, त्यो क्वेसन गर्नेहरूलाई तपाईँहरू सबैजना दाजुभाइ आफ्नै दाजुभाइ सँगै हुनुहुन्छ र कोही जापान कोही अस्ट्रेलिया किन जा छुट्टिएर हो र?
एक्ज्याक्टली त्यही त।
घर त त्यही हो नि त, म त पुरानो घर धानेर बस्दैछु, ऊ कमाउँदैछ, भोलि कमाएर आएपछि ऊ पनि यही घर आउला होइन।
हो पक्कै पनि
दाइ म मेरो बासँग खेल्छु भन्यो भने मैले पाउँदैनस् भन्छु र ऊ त जन्मेर हुर्किएको घर हो, दिनै पर्यो, उसको त अंश लाग्छ यहाँ त होइन, भागभन्डा भएको छैन नि त होइन।
हो नि, पऱ्यो छैन नि,
भनेपछि जो जसले तिमीहरू सँगै नभए किन सँगसँगै काम गरेर भन्नेहरूलाई चाहिँ जो त्यो भन्ने हुनुहुन्छ उहाँहरूको आफ्नै दाजुभाइ पनि सँगै हुनुहुन्न कि, सम्भवतः बा सँगै हुनुहुन्न, अलिकति टाढा हुनुहुन्छ होइन।
हुनु न, पक्कै पनि
अहिले यहाँ क्यामेरा जतिजनाले त्यसरी रहनु भएको छ उहाँहरू पनि बा आमा घरमा हुनुहुन्छ कि, बाध्यताले काठमाडौँ आएको हो नि, आफ्नो इलम गर्नलाई काठमाडौँ आएको हो नि होइन।
हो नि,
तर बा आमालाई छोड्या होइन भन्न मिल्दैन कि।
मिल्दैन हो नि, त्यही
अनि दाई एउटा अस्ट्रेलिया एउटा जापान एउटा गाउँमा एउटा कहाँ होला, त्यो दाईसँग छुट्टियो भन्न मिल्दैन कि। केही समय टाढा भयो परिस्थितिले, तर भोलिको दिन त हामी सँगै छौँ त।
हो
भोलि मैले उसले फिल्म बिगार्दाखेरि बाबु कहाँ कहाँ बिगारिस् भन्दाखेरि मैले उसले दाइ यहाँ यहाँ बिगारे यहाँ यो गर्न नहुने रहेछ भन्छ उसले होइन, भन्छ नि।
भन्छ।
अब फेरि म त्यो बिगारेको ठाउँमा अब म त्यो बिगार्दिनँ भन्दै म सच्याएर अर्को फिल्म बनाउँछु, दाइ मेरो पनि लगानी है तेरोमा यति भन्छ उसले, अब म हाल्दिनँ भन्न पाउँछु त? यत्रो वर्ष त सहकार्य गरेको छ, कसरी भन्नु ल मेरो यति पर्सेन्ट है म यति हालिदिन्छु तपाईँलाई भन्दा ल नि त बाउले, भोलि मेरी बासीमा आउँछु भन्ला नआइज भन्न पाएँ त पाइनँ नि त। त्यही भएर हामी छुट्टिएको छैनौँ।
सुरुवातमै कुरा गरिहालौँ आजकै दिनबाट, आज 3 गते सम्भवतः हाम्रो अन्तर्वार्ता हुँदाखेरि यो आजको एपिसोड मेरी भाषाको एपिसोड आइसकेको हुन्छ। दाइ धेरै पछि कमब्याक गर्नुभएको छ मेरी भाषामा, दाइ यो खुसियालीमा कसरी व्यक्त गर्नुभयो, यो फेरि कमब्याक भन्ने यो सोच कसरी आयो दाइ? यहाँबाट सुरुवात गरौँ न।
पहिलो कुरो त म धेरै पछि साँच्चै नै क्यामेराको अगाडि बोलेँ। सबैजनालाई नमस्कार, म चाहिँ राजु पौडेल, राजु मास्टर। र राजु मास्टर भनिहाल्नु पनि किन परेको भने आजदेखि मेरी भाषामा इन्ट्री गरेको छु र जुन घर यही हो मिडिया हब, र यही मिडिया हबमा म राजु मास्टरको नामले पहिचान बनाएको थिएँ र आज त्यही घरमा फेरि फर्केर आउन पाएको छु। र मेरो आफ्नै सिरियल सकस पनि चलिरहेछ, मास्टर टिभी युट्युब च्यानलमा आउँछ भने मिडिया हब अफिसियल च्यानलमा अब मेरी बासै पहिलादेखि नै यही थियो। र मेरी बासैमा धेरै कलाकारहरू, नेपालको लगभग हाँस्य जगतको धेरै धेरै कलाकारहरू मेरी बासैबाट जन्मिनुभयो। त्यो मध्येका बल्छी धुर्बे, राजु मास्टर, इकु, बान्द्रे, मुइया होइन, धेरै धेरै जन्मिनुभयो। उहाँहरूमध्येको म एउटा र म फर्केको छु। र मेरी बासै सम्भवतः युट्युबमा आइसक्यो है, तपाईँले भने जस्तै आइसक्यो। अहिलेसम्म यो रेकर्ड हुँदाखेरि आएको थिएन, अब आइसक्यो होला होइन। सबैजनाले माया गरिदिनुहोस्, कोसिस गरेको छु र सबै कलाकारलाई फर्काउने कोसिस गरेको छु। अब कतिको सफल हुन्छ थाहा छैन।
ओके, अस्ति ट्रेलर आएको थियो एउटा सानो, तपाईँ टिजर अथवा ट्रेलर के भनौँ त्यो आएको थियो, फुल एपिसोड त आज आइहाल्छ।
टेलर
त्यो ट्रेलरको कमेन्टहरू मैले भर्खर पनि हेर्दै थिएँ कि निकै राम्रो प्रतिक्रियाहरू, राजु मास्टरको मात्रै नाम थियो, अन्य कलाकारहरूलाई पनि ल समावेश गर्नु पऱ्यो, अब फेरि त्यही जोसले त्यसै गरी हँसाउनु पऱ्यो भन्ने हुन्छ। यो समाचार गर्दाखेरि एउटा ग्रुप चाहिँ राम्रोतिरकै छ भनेको ल खुसी लाग्यो राजु आउनुभयो, राजु मास्टर आउनुभयो, फेरि त्यो मास्टर आउनुभयो भन्ने हुन्छ। अर्को कुरो चाहिँ मास्टर कहीँ पनि नटिक्ने रहेछ भन्ने पनि छ क्या दाइ, कमेन्ट, यो कमेन्ट कुरा गर्दैछु कि। अब एउटा त राम्रो कुरा मैले भने यी कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
नटिक्ने भनेको यस्तो छ, अब मैले सकसमा चाहिँ गोथेको क्यारेक्टर लगाएको थिएँ है, गोथेमा गोथे मन पराइदिनु भएन, त्यसपछि मैले त्यो हटाउनु पर्ने भयो, किनभने दर्शक भनेको हाम्रो भगवान् हो र दर्शकहरूले जे मन पराउनुहुन्छ त्यही गर्नुपर्ने हुन्छ। अब सकस चलि नै रहेछ, हल्का रमाइलो र जुठेको विषयमा मैले हल्का रमाइलो र जुठे कान्छा र मेरो सहमतिमै हामीले आफ्नो आफ्नो गर्ने। अब हल्का रमाइलो सँगै थियौँ पहिला, जुठे पनि सँगै थियौँ र हाम्रो एग्रिमेन्टको कुरा थियो, जुठेको कुरा। र जुठेको एग्रिमेन्टको काम सकिएपछि के गर्ने त कान्छा भनेपछि म सकसतिर गएँ होइन, र हल्का रमाइलो र जुठे चाहिँ बल्छीलाई जिम्मा लगाएँ मैले। र अब ऊ आज उसको मुहुर्त पनि छ, बल्छीलाई एकदमै शुभकामना। म जान पाइनँ, स्वास्थ्य पनि अलिकति बिग्रिएकै छ, औषधि खाइरहेको छु। प्लस आज यता मेरी बासेको कामले म एडिटमा आउनु पऱ्यो र तपाईँहरू पनि आज एडिटमै आएर बोल्ने अवसर दिनुभयो होइन। त्यही हो, नटिक्ने भन्ने हुँदैन, अब कहिले कता कहिले कता अलिकति भइहाल्छ, तर धेरै नै नटिक्ने होइन, आफ्नै प्रोजेक्ट हुन्छ सबै। त्यही भएर त्यस्तो धेरै धेरै महिनै पछि चेन्ज गरेको चाहिँ छैन, किनभने मेरी बासीबाट केही समय टाढा भइरहेको थियो, फेरि फर्केर आइयो, त्यति हो।
होइन, कलाकार भइसकेपछि कहिले कता यो मेरी भाषामा चाहिँ
लगभग 6-7 वर्ष बढी नै भयो, 7-8 वर्षै भयो होला।
सुरुवातीको क्षणलाई जब मेरी भाषामा तपाईँ मास्टर बनाएर जानुभयो नि, त्यो क्षणलाई सम्झिँदै गर्दा र आज यो एपिसोड आउँदै गर्दाखेरि यो फरकपन चाहिँ कति हुँदैन त्यो त्यतिखेर र फेरि पनि आउँदैछु भन्ने र त्यतिखेर म मेरी भाषामा छु है भन्दाखेरिको यो खुसी त पक्कै पनि हुनुहुन्छ। यो सम्झना गर्दा त्यो पहिलो एपिसोडलाई सम्झना गर्दा र फेरि पनि कमब्याकको पहिलो एपिसोडलाई सम्झना गर्दाखेरि चाहिँ
पहिलो दिन मेरी बासेमा जाँदा मलाई हाम्रो बान्द्रेले लग्या हो, मेरी बासेमा हो होइन।
ए हो
र त्यो दिन जाँदाखेरि एउटा डायलग पाउँदाखेरि अब अहिलेको जस्तो हात हातमा जतिजनाले यो भिडियो हेर्नुहुन्छ सायद मोबाइलमै हेर्नुहुन्छ होला, 90%ले मोबाइलमा हेर्नुहुन्छ होला। त्यो बेलामा 1%ले पनि मोबाइलमा हेर्ने चान्सेस थिएन, किनभने युट्युबै थिएन एउटा कुरो, त्यति फरक थियो। जुन बेला एन्टिना घुमाएर ए मेरी बासे आयो, मेरी बासे आयो, घुमाउँदैछ, आयो आयो आयो, रोको रोको, ठ्याक्कै ठ्याक्कै त्यहीँ बस है, नचला अब एन्टिना नघुमा भन्ने जमाना थियो। र हिट प्रोग्राम एकदमै एकदमै सबैको मस्त मन मुटुमा बस्न सफल भएको सिरियल हो। र बिचमा कता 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 कहाँ कहाँ पुग्यो होइन, हामी पनि कहाँ कहाँ पुग्यौँ। जस्तै एउटा छोरो हुर्कियो, बढ्यो, अनि विदेश जाँदो रहेछ, अनि पढ्दो रहेछ, पढाउँदो रहेछ, बुझ्दो रहेछ, बुझाउँदो रहेछ, अनि ठक्कर खाँदै खाँदै फेरि अन्तिममा आफ्नो घर गाउँ आफ्नो त्यो माटो नभुलेर जसरी फर्किन्छ म त्यसरी नै फर्केको छु। र यसपछिको मेरो प्लान मुभी नै हो होइन। अब म सिरियलमा सम्भवतः अन्तिम सिरियल हुन्छ मेरी बासे, अब सकस त चल्दैछ होइन। र मेरो साथी अब बल्छी जुन हामी सहकार्य गऱ्यो यत्रो वर्ष, उसले आज मुहुर्त गर्यो, एकदमै मैले शुभकामना फोनमै दिएँ, अब भेटेर पनि दिइहाल्छु। र मुभीमा गए पनि म सायद सिरियल छोड्दिनँ होला, सिरियल चाहिँ छोड्दिनँ नै। र मेरी बासे अब 2 वर्षको मेरो एग्रिमेन्ट छ, 2 वर्षसम्म त म भइ नै हाल्छु। सम्भवतः नेपालको 1000 भाग पुर्याउने सिरियलमध्ये एउटा मेरी बासे आउँदैछ, अरू त अब सम्भव कमै होला अहिलेलाई। त्यो 1000 भाग मनाउने बेलामा म डाइरेक्सन गर्न पाउँछु कि भन्ने ठुलो आश छ।
ए ओके, पक्कै पनि। र त्यो शुभकामना छ दाइ, किनभने 1000 episode पुग्नु भनेको नेपालको कन्टेक्समा यो पहिलो नै हुन्छ र सुरुवाती क्षणदेखि आज 1000सम्म पुग्नु भनेको यो जो भयो
Thank you so much. यो नेपालको पहिलो नै हुन्छ, पहिलो नै हो जोक होइन। र यो 1000 भाग पुग्न आँट्दाखेरि लगभग 22 देखि 23 जना डाइरेक्टरहरू आइसक्नुभयो यो 17, 18, 19 वर्षको यात्रामा होइन।
हो।
र म 26 भागदेखि सुरु गरेँ हो मेरी बासेमा, आज 923 भाग गर्दैछु मेरो डाइरेक्सनमा, फेरि लेखन डाइरेक्सनमा। र 26 भागमा म स्पोर्टमा आएको थिएँ, बुम समाउन, साउन्ड भनौँ न, साउन्ड हामी साउन्डम्यान भन्छु, स्पोर्टमा आएको थिएँ भने आज फेरि खेल्दै खेल्दै कलाकार राजु मास्टर भन्ने शब्द केदार दाईले दिनुभयो, जुन यो नाम दाईलाई फेरि यहीँबाट सम्झिएँ, सीताराम दाई, केदार दाई, आदरणीय दाईहरू र दमन दाई।
ए ए
र यसमा मैले दमन दाईलाई पनि धेरै रिक्वेस्ट गरेको छु, दाईलाई अहिले पनि रिक्वेस्ट गर्छु, दाई प्लिज मेरी भाषामा आउनुहोस्, फेरि यो घरलाई हामी बलियो बनाऊँ, राम्रो बनाऊँ। सीताराम दाईलाई पनि म गुहारिरहेको छु, कुञ्जना दिदीहरूलाई पनि गुहारिरहेको छु। अरू अब जस्तै काजी बाहरू हुनुहुन्छ, दारीबा हुनुहुन्छ, निर्मल दिदी हुनुहुन्छ, चम्सुरी दिदीहरू त अलरेडी हुनुहुन्छ नै होइन। र केही नयाँ नयाँ कलाकारहरूसहित मेरो अब मास्टरको परिवार सबैजना छौँ। र पुराना कलाकारहरू दुई चारजना फर्काउन सके भने त्यो मेरी बासे फेरि त्यो मेरी बासे बनाउन सकिन्छ भन्ने मलाई चाहिँ आशा छ। र सीताराम दाईहरू आउनुभयो भने म डाइरेक्सन छोडेर डाइरेक्सनभन्दा तल्लो पाटोमा बसेर दाईहरूलाई सपोर्ट गर्न पनि म राजी छु।
भनेको आउनुभयो भने कता कता आउनुहुन्छ कि भन्ने नि हिन्स दिनुभयो तपाईँले।
होइन, यस्तो छ, अब फिल्मको प्रमोसनमा त आइ नै हाल्नुहुन्छ होइन, कहिले कहिले अतिथि भूमिकामा आइहाल्नुहुन्छ। तर मेरो भनाइ चाहिँ अतिथिमा होइन कि रेगुलरै आउनुभयो भने हामी त्यही मेरी बासै त्यसरी नै चलाउने मलाई ठुलो धोको छ
जस्तो अब उहाँहरूको आन्तरिक कुराले अब अथवा बाध्यताले छोड्नुभयो होइन, दुईजनै छोड्नुभएको हो। पहिला माग्ने दाई छोड्नुभयो, त्यसपछि सीताराम दाई छोड्नुभयो। यो दुईजना कलाकारलाई फेरि मेरी बासा ल्याउने सम्भावना चाहिँ कतिको हुन्छ दाइ? तपाईँ आफ्नो साइडबाट चाहिँ कतिको चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्नुहुन्छ अथवा दुईजना केदार घिमिरे र सीताराम कटेल दाई धुर्मुस माग्ने आइदियो भने त सुनमा सुगन्धै हुन्छ, सम्भावना चाहिँ कतिको हुन्छ?
होइन। अब केदार दाई त अब मुभीमा बिजी हुनुहुन्छ, सीताराम दाई नै आफ्नै काममा बिजी हुनुहुन्छ।
ट्राई कति गर्नु
सम्भावना अब त्यो त कमै देख्छु होइन, तर कहिले कहिले आउनलाई अब गेस्टमा अब मुभीको प्रमोसनमा चाहिँ आइ नै हाल्नुहुन्छ, त्यो त ग्यारेन्टी नै छु आउनुहुन्छ नै होइन। मैले चाहिँ देखेको दमन दाई आइदिनु भयो भने, जस्तै अहिले निर्मली दिदी हुनुहुन्छ जुन ठ्यास कुमारी भएर सुरुर भएको छोरी भएर खेल्नुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ, उहाँको ठाउँ राखिरहेको छु। सम्भवतः दाईलाई मैले मनाउन सक्छु जस्तो लाग्छ।
चान्स धेरै छ उहाँ आउने दमन दाई।
दाईलाई म ल्याउने कोसिस गर्छु। सीताराम दाई केदार दाईको विषयमा चाहिँ मैले भन्न सकिनँ, अब उहाँहरू आइहाल्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, धेरै नै गाह्रो छ, तर कहिले कहिले चाहिँ आउनु होला।
थोरै आन्तरिक कुराहरू नि त हुन्छ, तपाईँले कसरी हामीले भन्दा धेरै तपाईँले चिन्नु भएको छ सीताराम दाई अथवा भनौँ धुर्मुस र माग्ने बुढामा आन्तरिक कुरा कस्तो सम्बन्ध त पक्कै राम्रो छ भन्नुहुन्छ। यद्यपि यो क्षेत्रमा फेरि कमब्याक हुनको लागि नआउन नसक्ने हो कि भन्ने यो कुरामा चाहिँ के भित्रै सीताराम दाई दुईजना कुरा गरेँ, किन तपाईँ त धेरै काम गर्नुभएको मान्छे, आन्तरिक सम्बन्धमा अलिकति खटपट छ कि दाईभित्रमा चाहिँ यी दुईजना कलाकार वरिष्ठ कलाकार हो नि त, मेरी बासेमा त हाँकेकै सुरुमा लिड गर्ने नि उहाँहरू नै हो, मेरी बासे भन्ने बित्तिकै पछि उहाँहरू नै हो जन्मनु भएको त दमन दाईहरू लगायत टिमले जन्मनु भयो हो नि त।
सीताराम दाईको कुरा गर्नुभयो होइन, मैले बुझिनँ सीताराम दाई र केदार दाईको कुरा हो नि। दमन दाई आउनुभयो, दमन दाई पछि सीताराम दाई केदार दाई उहाँहरू हामीलाई जन्मा नै सीताराम दाई केदार दाईले हो नि होइन।
उहाँहरूको खटपट थियो कि सम्बन्धमा टकराव थियो कि के थियो दाइ, आज भनिदिनु न।
होइन, त्यस्तो म दाईहरूको खटपट थियो यस्तो भन्ने लेभलको मान्छे त होइन है। मैले चाहिँ मेरो जेठा बाउ र ठुलो बाउलाई चाहिँ उहाँहरूको यस्तो झगडा थियो भन्ने लेभलको छोराहरू कहिले पनि हुँदैनन् है। छोराहरू भने छोराहरू नै हो, हामी जन्मेको उहाँहरूबाटै हो। खटपट यस्तो हुन्छ, के हुन्छ भने घरमा एउटा लोटा थाहा छ, लोटा भनेको अङ्खरा खस्छ भुइँमा, तर बजारमा चाहिँ बम पड्क्यो भन्ने हल्ला जान्छ कि। अहिले मिडिया त्यस्तो छ कि टिङलिङ एउटा लोटा खस्या हुन्छ घरमा होइन।
हो
अब त्यो झगडाले खस्यो या हिँड्दा खस्यो या जानी जानी खसाली हो, त्यो घरको परिवारलाई मात्रै थाहा हुन्छ। तर छिमेकीले के भनिदिन्छ भने कहाँ हिजो त माग्ने बुढा घरमा बम पड्क्यो भनिदिन्छ कि। अब त्यो बम पड्क्यो भन्ने चाहिँ न्युज यति भाइरल हुन्छ नि, बम झैँ भाइरल भइदिन्छ। अब के हुन्छ, अहिले त माग्ने बुढा र धुर्मुसको त पानी बाराबार छ भन्ने हल्ला हुन्छ।
तर छैन देखिन्छ।
अब त्यस्तो भएको के हुन्छ भने एउटा लोटा खस्या हुन्छ कि होइन।
ओके,
त्यो लोटा किन खस्यो भन्ने कुरो ठ्याक्कै जानकारी चाहिँ उहाँहरूलाई होला, या झुकेर खस्यो, या जानी जानी एउटाले टक्क खसालिदियो गाल पार्नलाई, या चाहिँ गफ गर्दा गर्दै खस्यो। तर खसेको लोटा हो। अब मिडियाबाजी चाहिँ धेरै हुन्छ र बममा जान्छ। अनि बम पनि कुन पड्काएछ, तोपै पड्काएछ कि कुन अब अर्को के हानेछ भन्ने हल्ला हुन्छ। अनि अब तपाईँहरू जस्तै मिडियालाई चाहिँ अब न्युज पनि त भइहाल्यो फेरि।
यो हल्ला दर्शकहरूले चासो राखेको कुरा चाहिँ हामी गर्छौँ होइन। अब प्रश्नको उत्तर दिने त कलाकार आफैले के छ भने, तर त्यहाँ तपाईँले भनिहाल्नु लोटा मात्र
होइन, यो यस्तो रहेछ, म कुरा गरिहालेँ ल। यो मिडिया र कलाकारहरूले कहिले मिडियालाई दोष लाउँछ, कहिले कलाकारलाई दोष लाउँछ होइन। यो नङ मासुको सम्बन्ध हुँदो रहेछ कि यो दुईटा, यो बम र लोटाको भने जस्तै कलाकारलाई पनि मिडिया नभई हुँदैन, लास्टमा चाहिन्छ नै।
चाहिन्छ
नचाहिने भए किन चाहिँ मिडियामा गएर चाहिँ ल मेरो फिल्म चल्नु आउँदैछ बोलिदिनु पऱ्यो, लेखिदिनु पऱ्यो भन्नु होइन। अनि मिडियाले लेख्दैन भने फिल्म चल्दैन पनि थाहा त हुनु पऱ्यो नि त दर्शकलाई फलानु फिल्म चल्दैछ भनेर। अनि गाली चाहिँ फेरि मिडियालाई गर्छन् कलाकारले, कहिल्यै चाहिँदैन जस्तो गर्छन् होइन। ए त्यो युट्युबै भन्छन् के भन्छन्, युट्युबै भन्ने भए किन बोल्ने फेरि। अनि फेरि अब मिडिया पनि फेरि सबै मिडिया त भन्दिनँ, तर कुनै मिडिया चाहिँ अलिकति लेभल नागेर अलिक सस्तो पनि भइदिनुहुन्छ, त्यो कारणले पनि हो। नत्र यो मिडिया अनि कलाकारको बिचमा नङमासुको सम्बन्ध छ नै। सबैभन्दा फुर्सदिलो दर्शक
जे भन्नु
होइन, अनि पत्याइदिनुहुन्छ। अनि काम गर्नेवाला थाहै हुँदैन, जो बिजी हुनुहुन्न उहाँहरूले मोबाइल हेरिरहनुहुन्छ, अनि त्यहाँबाट गाली खाने फेरि कलाकारले हो, मिडियाले गाली प्रायः खाँदैन नि।
खान्छ खान्छ मिडियाले खान्छ।
कलाकारलाई साँचो माया गरेको दर्शकहरूले चाहिँ मिडियालाई पनि गाली गर्नुहुन्छ, कलाकारलाई गाली गर्नुहुन्छ।
त्यो चाहिँ हो फेरि। अनि अर्को कुरो अहिले सबैभन्दा नराम्रो के भइरहेछ भने जस्तै अगाडि के बोलेको थियो पछाडि के बोलेको थियो थाहा हुँदैन, टिकटकमा बिचको आउँछ, बिचकोमा चाहिँ गाली खाने पाटो आउँछ कि, त्यो चिजले पनि अलिकति भ्रम भइरहेछ कि।
क्लिपले गर्दा अलिक
त्यही भएर म चाहिँ मिडियालाई गाली गर्ने पक्षमा पनि छैन, कलाकारलाई गाली गर्ने पक्षमा पनि छैन। अब दुइटैको नराम्रो पक्ष नभई दुइटैको चुलो बल्दैन, दुइटैलाई दुइटै चाहिन्छ कि।
दर्शकहरूलाई के चाहिँ अवगत गर्नु, पुरै भिडियो चाहिँ युट्युबतिर खोजेर हेर्नुभयो भने तपाईँले क्लियर पाउनुहुन्छ, सानो क्लिपले मात्रै होइन।
त्यो त्यति युट्युबमा हेरिदिनु भयो भने त मिडियालाई नै राम्रो, युट्युबमा हेर्नु भने त लामो पैसा आउँछ नि त।
ओके, अब तपाईँले अघि जोड्नुभयो जस्तो अब म फिल्मतिर नै हात हाल्छु भन्नुभयो होइन, यो
मैले त्यो फेरि यस्तो हो, अबको यसपछिको प्रोसेस मेरो हुँदैनन् होला सायद, त्यही नै हो, तर मैले अहिले चाहिँ घोषणा गर्दिनँ फेरि।
यो सम्भावना हुनसक्छ फिल्मतिर,
होइन त्यो त भइहाल्छ, तर अहिले घोषणै चाहिँ गर्दिनँ फेरि, मैले यो विषयमा केही पनि बोल्दिनँ अहिले।
सङ्केत छ भन्ने सक्छ नि तपाईँले।
होइन त्यो यस्तो हो, अब एउटा सिरियल गरेपछि फिल्ममा सबै गइरहेको थियो होइन, अब मलाई पनि धेरै ठाउँबाट अफर चाहिँ आएको हो, तर अझै पुगेको छैन मेरो, त्यहाँ पुग्नलाई अझै मैले केही पापड पेल्नुपर्छ र अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो होइन, यो सम्बन्धको कुराहरू चाहिँ मैले अघि पनि भने यो माया हो दर्शकहरूको होइन। अहिले फेरि पनि के हल्ला छ भने अथवा हल्ला होला कि के होला, अथवा आफन चाहिँ तपाईँहरूको जस्तै एउटा कारणवश केही अलिक विश्राम लिएको होला, सकेको नि टिमसँग पनि पाँडे र जिग्रीको चाहिँ खटपट छ, ए खत्रै झगडा पऱ्यो यिनीहरूको, अब चाहिँ कहिले पनि नआउने भन्ने हल्ला छ क्या दाइ। यसको लागि चाहिँ यो हल्लै हुँदो रहेछ नि होइन दाइ?
त्यो चाहिँ मैले सुनेको छैन है, फेरि नसुनेको कुरो हो त्यो चाहिँ।
होइन, यो मैले भन्न खोजेँ जस्तो सीताराम दाईहरूको भयो हल्ला आयो, तपाईँहरूको हल्ला आयो, उहाँहरूको पनि त्यसो हल्ला आएको छ होइन। कुनै समय दिपक राजगिरी र दिपाश्री निरौला पनि बोल्दा छैन भन्ने पनि हल्लाहरू आए, यता त्यस्ता केही पनि हुँदो रहेछन्। अब थोरै यत्रो कुरा गरेपछि पारिवारिक कुरा गर्नुपर्छ, कसरी समय दिनुहुन्छ, व्यस्त हुनुहुन्छ, के छ कसरी?
अब यस्तो छ, मेरो श्रीमती अब यहाँ इन्टरभ्यू दियो होला, बुढीको अलिकति ऊ पनि दिउँ, व्यापारको प्रमोसन नै गरौँ। मेरो सपना कलेक्सन भन्ने छ, यो हाम्रो अनलाइन मात्रै हो, रानीवनबाटै, वनस्थली रानीवनबाटै चल्छ।
ए अँ पाइए ए हजुर, कहाँ छ भन्नु ए
श्रीमती बिजनेसमा अहिले म दुईवटा सिरियलमा टाइम चाहिँ कम कमै छ, जस्तै 2 दिन लेख्नै पऱ्यो दुईवटा सिरियल, 2 दिन डाइरेक्सन गर्नै पऱ्यो, त्यसपछि 2 दिन एडिटमा बस्नु पऱ्यो, कति दिन भयो, 2 4 6 होइन, बाँकी र एक दिन चाहिँ परिवारलाई टाइम दिनुपर्छ, त्यही पनि हम्मे हम्मे छ।
यत्रो बिजी सेड्युल छ तपाईँको, कहिलेकाहीँ गुनासो हुँदैन? यत्रो समयदेखिबाट मिडियामा लाग्नु भएको छ अथवा यस्तो कलाकार क्षेत्रमा लाग्नु भएको छ, घर परिवार अब चाहिँ भयो विश्राम लिनुहोस् अब त टाइम दिनुहोस् भन्ने चाहिँ हुन्छ कि हुँदैन गुनासो चाहिँ?
होइन मैले यस्तो छ, राजु मास्टर हेर्दा बुढो देखिन्छ, 50 वर्षको देखिन्छ भन्नेहरूलाई चाहिँ विश्राम लियो होला जस्तो लाग्छ, तर म त्यो विश्राम लिइहाल्ने बेला भएको छ र त्यस्तो देखिन्छ र देखिन्न।
छैन छैन, झन् झन्
अनि यो बेलामै विश्राम लिन थाल्यो भने त हामी जस्तै यङ जेनेरेसन अहिले विश्राम लिन थाल्यो भने त, मैले जस्तै एउटा स्ट्याटस लेखेको थिएँ, को कोले हेरेको थिएँ, जस्तै फेसबुक पेजको मोनिटाइजको विषयमा एउटा फेसबुक पेजमा हामीले डाटासहित भनेको छु मैले त्यहाँ है, एउटा फेसबुक पेज एउटा फोटो हाल्दा मेरो त्यो बेलामा लगभग 2-3 डलर एभरेजमा आएको थियो एउटा फोटोमा।
होइन परिवारको कुरा
हरेक नेपालीले मोनिटाइज गर्न सक्ने हो भने पर डे होइन 2 करोड कति लाखले चलाउँदा रहेछन् फेसबुक, नेपालको डाटामा त्यो उसमा छ। भनेपछि ल $1 आयो भने 2 करोड डलर आयो यार होइन।
आयो भने विदेशी पैसा आयो भने
नेपाल राष्ट्र बैङ्कलाई हामी जति पनि युट्युबे भन्ने कराउने दर्शकहरूलाई म के भन्छु भने उहाँहरू सबैले युट्युबमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले चाहिँ हरेक दिन डलर भित्राउनु भएको छ नेपाल राष्ट्र बैङ्कमा। र यो नेपाल बिचरा बिचरा गरिब देश भन्नेहरूलाई उहाँहरूले केही पर्सेन्ट भयो भने बचाउने हामी तयारीमा छौँ, जो हामी युट्युबमा काम गर्छौँ र विदेशी मुद्रा भित्राउँछौँ र हामीले हरेकले ट्याक्स तिर्छौँ। तपाईँले तिर्दिनँ भन्ने पनि पाइँदैन, 5% त तिर्नै पर्छ होइन।
पाइँदैन, अटोमेटिकली
र यो देश गरिब हुनु देश धनी हुनुमा यो तरलता के के भन्ने हुँदो रहेछ, जुन राष्ट्र ब्याङ्कसँग जोडिएको कुरा हो यो होइन। त्यसमा हामीले केही टेवा पुर्याएको छौँ भने त जस्तै मैले के भन्छु भने युट्युबमा काम गर्ने, पेजमा काम गर्ने, इन्स्टामा काम गर्ने जो पनि डलर भित्राउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बढुवा दिन सक्नुपर्छ होइन। नराम्रो।